नेपाल कम्युनिस्ट पार्टी नेकपा को सचिवालय बैठकमा राजनीतिक प्रतिवेदन र कार्यविभाजनको विषयमा छलफल, समसामयिक विषयमा समेत छलफल गरियो। अधिनायकवादको संस्कार त्याग्न नेकपा वरिष्ठ नेता माधवकुमार नेपालको नेमकिपालाई आग्रह, राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने समय आएको दावी। तुरुन्तै निर्वाचन भए कांग्रेस पहिलो पार्टी बन्ने कांग्रेस महामन्त्री शशांक कोइरालाको दावी, वर्तमान सरकार संघीयता विरोधी भएको आरोप। निलम्बित सांसद रेशम चौधरीलाई लगाइएको नेल खोल्न प्रधानमन्त्रीको ठाडो निर्देशन, नेल लगाउन निर्देशन दिनेलाई कारबाही गर्न निर्देशन। चार देशबाट भारत आउने नेपाली नागरिकलाई भारतको भिसा लिनुपर्ने भारतस्थित नेपाली दूतावासको निर्णय, खाडी मुलुक जाने नेपालीलाई नो अब्जेक्सन लेटर अनिवार्य। प्रहरीमा इन्काउन्टर संस्कृति हाबी हुँदै गएको प्रति राष्ट्रिय मानवाधिकार आयोगको आपत्ति, इन्काउन्टरको नाममा व्यक्ति हत्या गर्ने प्रवृत्तिले कानुनी राज्यको उपहास। छुवाछुत उन्मूलनमा सरकार असफल भएको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष, कानुन निर्माण नयाँ सिराबाट गर्नुको विकल्प नरहेको तर्क। भारतीय संरचना प्रयोग गरी बङ्गलादेशमा विद्युत लैजाने सहमति, संयुक्त रूपमा उपयुक्त र सम्भाव्य देखिएका जलविद्युत आयोजनामा लगानी गरिने। नेपाल चीन व्यापार सम्झौता पुनरावलोकन गर्ने तयारी, 40 नेपाली वस्तुमा ड्युटी फ्री गर्न पहल। बिहिबारदेखि नेपालको पूर्वी क्षेत्र हुँदै सुरु भएको मनसुन मध्य क्षेत्र प्रवेश, पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन बिस्तारै पश्चिम क्षेत्रसम्म फैलने। पानीको बहाव बढेपछि चितवन क्षेत्रमा प्रहरीको हाई अलर्ट, उच्च बहावका कारण तटीय क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह। मनसुन भित्रिएसँगै तराईका विभिन्न जिल्लामा रोपाइँ सुरु, वर्षा र नहरको पानीको भरमा नभई बोरिङ र पम्पिङ सेटको मद्दतले रोपाइँ गरिँदै। मकवानपुरको मनहरी गाउँपालिकाको दुईवटा वडामा झाडा बान्ताको प्रकोप, दैनिक रूपमा 25 जना भन्दा बढी बिरामी उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र मनहरीमा। बाँकेको राप्ती सोनारी गाउँपालिकामा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु, 27 वर्षीय सन्तोष थारूको घटनास्थलमै मृत्यु। धितोपत्र बजारमा यस साता सेयर कारोबार मापक नेप्से परिसूचक उतार चढावपूर्ण अवस्थामा, साताको 1 अर्ब 91 करोडको कारोबार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरबका युवराज मोहम्मद बिन सलमान अल साउदबीच कुराकानी, इरानका बारेमा छलफल गरियो। र आतंकवादी समूहलाई सहयोग नगर्न पाकिस्तान सरकारलाई फाइनान्सियल एक्सन टास्क फोर्स FTF को चेतावनी, प्रतिबद्धता पूरा गर्न अक्टोबरसम्मको समय सीमा।